हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो ब्लगमा welcome छ, स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले मेरो ब्लग भिडियो हेरेर लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज म जाँदैछु नयाँ ठाउँ। हजुरहरूलाई सधैँ यतै वरिपरि नजिकको भ्लग हेर्दा हेर्दा बोरिङ भएको छ भने आज म जाँदैछु केही टाढा नयाँ भ्लग बनाउनको लागि। हजुरहरू पनि म सँगसँगै जाउँ है त। Let's go guys. Finally साथीहरू, मेरो चाहिँ त्यहाँ बाटोमा इन्ड्राइभ आइसकेको छ। म चाहिँ अब इन्ड्राइभमा जाँदैछु। के कस्तो हुन्छ हजुरहरूले पनि मेरो भ्लग देखाउने छु है त। Let's go. पानी परेर बाटोको हालत यस्तो छ, बाटो यस्तो हिलो हिलो। यो खोलामा चाहिँ पुरा बाढी आएर अस्ति अस्ति रोडसम्म आइपुगेको थियो पानी, बर्खाको बेलामा भएर होला। जाँदैछु म चाहिँ आज रानीवन। मेरो चाहिँ त्यहाँ एउटा साथी छ, साथीकोमा गएर साथी र म चाहिँ जाँदैछु आज रानीवन। हजुरहरूले पनि मेरो भ्लग हेर्दै गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। गुम्बा पनि छ यहाँको एउटा यस्तो खोलासँगै गुम्बा। पुल क्रस गरेर हामी चाहिँ जाँदैछौँ। यही खोलामा बाढी आउँछ पानी आएको बेलामा। गुम्बा छ एउटा यस्तो। अब म जाँदैछु मेरो साथीकोमा, साथीकोमा गएर अनि म जान्छु रानीवन। रानीवन। ल साथीहरू, म चाहिँ ठ्याक्कै आइपुगेँ लिटिल फ्लावर मन्टेसरी स्कुल। मेरो साथीकोमा। मेरो साथी चाहिँ यही घरहरूमा बस्छ एउटामा। म चाहिँ जाँदैछु त्यसको रुममा। अब त्यसको रुममा गएर म चाहिँ जाँदैछु। आज यता रानीवनको भ्यूहरू देखाउँदैछु हजुरहरूलाई, के कस्तो लाग्छ प्लिज हेर्दै गर्नु होला है त। फाइनल्ली म चाहिँ आइपुगेँ मेरो साथीकोमा। के गरेर बसिरहेको छ यो? हेलो
आइपुग्यो।
साथीहरू, म चाहिँ आइसकेँ मेरो एसएलसी दिँदाको साथीकोमा। हजुरहरूलाई पनि देखाउँछु है त। ल हेलो।
हेलो।
हामी दुईजना चाहिँ पहिला स्कुलसँगै पढ्दाको साथी है। कति सालको एसएलसी हाम्रो?
हामी सँगै सुत्थ्यौँ एउटै खाटमा है, अनि कस्तो मजा हुन्छ।
अनि पहिला पहिलाको कुराहरू हामी कति 66 सालको एसएलसी है हाम्रो, 66 सालको।
आमा त्यस्तो त कहिले हुने अब। 66 67 साल एसएलसी दियो, त्यसपछि बाहिरतिर है 2-3 वर्ष त कुरा नै भएन यार हाम्रो है।
हो नि, कति वर्षपछि बल्ल मेसेन्जरमा कुरा भएर बल्ल हाम्रो भेटघाट हुँदैछ।
अहिले चाहिँ फेरि हामी स्कुल पढ्दा जस्तै भइसक्यौँ, फेरि हामी त्यत्तिकै बेस्ट फ्रेन्ड भइसक्यौँ।
हो नि, बेस्ट फ्रेन्ड।
बिचमा 2-3 वर्ष चाहिँ ग्याप भयो।
म चाहिँ यसकोमा आइरहने, यो मेरोमा गइरहने, हामी चाहिँ यस्तो साथी भएको छौँ अहिले, बेस्ट फ्रेन्ड। ल अब हामी कहाँ जाँदैछौँ भन् त?
अब हामी चाहिँ रानीबन पार्क जाँदैछौँ। अब हामी 5-7 मिनट जस्तोमा रानीबन पार्क जाँदैछौँ। अब त्यहाँ गएर पनि फेरि केही कुराहरू हामी गर्छौँ।
गर्छौँ है त, let's go.
पिङ खेल्छौँ, पिङ खेल्छौँ। नन्दको याद आउन छोडेर देख्दाखेरि
मेरो साथी
भात खाँदैछौँ कि
भाउजूको पसल हाम्रो साउन लाग्दैछ, हरियो चुरा लाउनुहुन्छ भने आउनु होला है साथीहरू हाम्रो भाउजूको पसलमा।
विज्ञापन गरिरहेको छ है फेरि।
अनि हेलो भाउजू, welcome.
हेलो, कति बेला आउनु भयो?
म भर्खरै आएको। के छ भाउजू खबर?
ठिकै छ। यो पत्याउँदैछु क्या।
ए
आज एउटा यो नयाँ उनीलाई नन्दलाई देखाइदिँदैछु क्या।
ए गुड, ल
आफैले उन्नुहुन्छ? ए
सातहरू।
ल ल।
हामी चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै, के अरे रानीबन पार्क है।
रानीबन पार्क अब आइपुग्न आइपुग्न लाग्यो, लगभग 100 मिटर जति।
हामी चाहिँ नजिकै भएर हिँड्दै आइरहेछौँ। आउने भए त यसको स्कुटी पनि सर आउँथ्यो होला फेरि।
अन्त यो चाहिँ मेरो पछाडि भन्दा खुब खुसी हुन्छ गाइज,
टाढा टाढा घुम्न लैजान मलाई स्कुटीमा चढाएर भने यो मान्दैन, त्यही भएर हामी चाहिँ आइपुग्दैछौँ।
मान्दैन। अहिले ट्राफिक नियम अलि टाइट टाइट भइरहेको क्या, मैले त लेन सेन बेला बेला छुन सक्छु फेरि, अनि चार्जमा दह्रो पर्छ हेर।
बालेन सरकारले। फाइनल्ली हामी चाहिँ छिर्यौँ गेटबाट पार्कमा। पार्क शुल्क 10 रुपियाँ रहेछ। ल हामी चाहिँ जाँदैछौँ अब पार्कमा। यहाँ चाहिँ यस्तो लेखेको रहेछ है, यस्तो रहेछ, दामी रहेछ त है पार्क त है। हेर्न खतरा रहेछ त। कताबाट जाने अब?
खतरा नि, यहाँ सबै जग्गाबाट बाग गर्न पाइन्छ नि।
यताबाट? ए ल
हेर्नु खा त पिङहरू सबै छ।
कस्तो राम्रो रुख के है, चटक्क मिलाएको।
तल अनि अस्तिदेखि मलाई ध्यान त
पख पहिला पछाडिको भ्यू देखा।
यो काट्न मिल्छ बोलेको
मिल्दैन यो बिचको त,
मलाई ध्यान भने मिल्छ आउँछ लीला हुँदो रहेछ।
केही फरक पर्दैन। आज झन् रमाइलो।
यहाँ आइज, यहाँ ठिक हुन्छ।
ए ल हिँड त अगाडि अगाडि हिँड, ठ्याक्क तँलाई देखाउँदै हिँड्छु म। कस्तो राम्रो धुपी के धुपी होइन यो?
हेर त यहाँ कस्तो राम्रो धुपी, हेर त यहाँ कस्तो राम्रो छ यहाँ पार्कमा।
अँ के
ल अब एक दिन बच्चाहरू पनि लिएर आएछ ल यहाँ।
अँ क्या है, एक दिन बाबुहरूलाई पनि लिएर आउनु पर्यो।
हेर्न पिङहरू सबै छ, बच्चाहरूले खेल्ने ठाउँहरू यताउति सबै राम्रो।
अँ त्यो पर्सनल पार्क भने यही हो?
पर्सनल अँ हो, यतै सुशीला दिदी त मैले बोलाएँ नि त
तैँले कसको पार्क भन्थिस् नि? अँ अँ ए ए ए त्यही दिदीको हो?
अँ उहीँ उसको हो नि त, हाम्रै गाउँ उता कसिन नारायणपुर हो उसको माइत त, माइत नारायणपुर हो, घर कसिन्थ्यो क्या।
अबे हो र? अँ ए ए यस्तो दामी।
त्यो शिव मन्दिर भनेर सुनेको थिइस् नि, यही हो शिव मन्दिर चाहिँ।
अँ अँ ए शिवको मन्दिर पनि रहेछ साथीहरू यहाँ चाहिँ।
शिव मन्दिर, राधाकृष्ण मन्दिर उता भयो।
ल है।
ए यहाँ कति छ, अर्को दिन नि आइज न बनाउनु।
अँ अँ अर्को दिन नि एक दिन आउनु पर्ने रहेछ साथीहरू। म चाहिँ यहाँ भ्लग बनाउनको लागि। साह्रै राम्रो राम्रो ठाउँहरू रहेछ।
हेर्नु पैसा फेरि कति सस्तो छ, जम्मा 10 रुपियाँ गाइज।
10 रुपियाँ 10 रुपियाँको टिकट काटेर आउँदैछौँ हामी घुम्नलाई। यस्तो दामी बाटो पनि रहेछ।
अनि सुन्न, हाम्रो त्यो एक महिनामा एकचोटि समूह हुन्छ होइन, त्यो समूहमा अब पर्सि स्याटरडे हो नि, फेरि म आउँदैछु यहाँ समूह जहिले यहीँ हुने।
अँ अँ ए यहीँ हो? ए ए अँ अँ क्या, ओहो कस्तो खतरा फुल, यस्तो दामी फुल रहेछ साथीहरू यहाँ।
ल हेर फुलहरू कस्तो राम्रो राम्रो छ। ल यो फुलको नाम थाहा तँलाई बुद्धि हेर त, अमलाको पात जस्तो है मलाई पनि थाहा भएन।
के हो? अह के हो भन त? अँ
अब यहाँ माथि
अब माथिको देखाउँछु म हजुरहरूलाई।
अब यहाँ चाहिँ यो बच्चाहरूको पार्क है, यहाँ चाहिँ खेल्ने यो सबै बच्चाहरूले खेल्ने ठाउँ यो देखाइदियो त यो बच्चाहरूको,
अँ ए अँ सबै रहेछ ल।
यो चाहिँ सबै बच्चाहरूको खेल्ने ठाउँ यहाँ चाहिँ। यहाँबाट तल चाहिँ अब घुम्ने फोटोसोटो यताउति भयो होइन, अनि यहाँ माथि चाहिँ सब बच्चाहरूको
बस्ने पनि रहेछ यहाँ टक्क। राम्रो पार्क रहेछ। म आएको थिइनँ, फर्स्ट टाइम आएको हो साथीहरू। म चाहिँ यसको घर नजिकै छ, त्यही भएर यो चाहिँ आइरहने रहेछ, म चाहिँ आएको थिइनँ। राम्रो रहेछ यो पार्क जे होस्।
ल हेरे बच्चाहरूको लागि। अब
बच्चाहरूको लागि ओहो दामी रहेछ।
म यहाँ पिङ पनि खेल्दिनँ साथी, तर यो चोडिन सक्छ है गाइस, त्यही भएर म पिङ चाहिँ खेलिनँ।
ल अँ क्या ए बच्चाहरूको लागि भनेर।
अनि यता देखा, यो पिङ खेल्नको लागि चाहिँ 100 रुपियाँ चार्ज तिर्नुपर्छ, त्यसै गरेर बस्न नि मिल्दैन गाइस।
ए यो ए यतिकै भन नि मिल्दैन पर
अब बस्न त मिल्न भए पनि अब पैसा ऊ त्यहाँ लेखिरह पर पर्सन 100 लेखिरह, अनि अलि अप्ठ्यारो हुन्छ नि त।
100 अँ क्या, अँ क्या यस्तो पिङ नै रहेछ।
अब यो प्लेनमा नि मलाई बस्न मन लाग्छ, तर मेरो छोरी आधा फेरि चाहिँ हामीलाई बस्नु दिँदैन। अब यहाँ भएको सबै खेल्न मन लाग्छ मलाई, जम्पीमा उफ्रिन जान पाइँदैन।
अँ अँ क्या है यो नि रहेछ जम्पिङ। अँ
उयो त खेलेको नि हामीले अस्ति नै, यहाँबाट चढेर गयो, यो पलबाट निस्केर,
कुन? ए ए यत्रो ठुली मान्छे भएर यस्तो रहेछ।
यो पलबाट निस्केर।
कति राम्रो खेल्ने ठाउँ रहेछ ल बुढाहरूको।
यो चाहिँ बच्चाहरूको लागि हेर त, अहिले त पानी पऱ्यो भरे चिसो चिसो रहेछ है
हजुरहरू पनि अँ क्या नजिकै हुनुहुन्छ भने आउनु होला बच्चाहरू लिएर, खेल्ने ठाउँ मजाको रहेछ यो पार्कमा चाहिँ।
यहाँ त्यो।
यस्तो राम्रो ठाउँ रहेछ साथीहरू। ल यो पार्क चाहिँ मलाई एकदमै मन पर्यो। यस्तो रुखहरू पुरा, यो चाहिँ पर्सनल मान्छेकै पार्क हो रे यो चाहिँ साथीहरू। यहाँ चाहिँ यस्तो पनि रहेछ ल, के शिवलिङ्ग जस्तो है, यस्तो पनि रहेछ। यहाँ चाहिँ धारै तिनवटा पोखरी पुरा, त्यसपछि पुरै चौरहरू, हिँड्ने ठाउँ, टिकटक बनाउने सबै आनन्दको ठाउँ रहेछ। प्लिज एकचोटि भिजिट गर्न आउनुहोला हजुरहरू नजिकै हुनुहुन्छ भने। यो चाहिँ रानीबन पार्क, स्विमिङ पुल नै रहेछ, तर फोहोर रहेछ पानी चाहिँ।
ल बुद्धि देखा, तर गर्न मिल्दैन।
अँ तर गर्न मिल्दैन। स्विमिङ चाहिँ यस्तो रहेछ पुरा।
ल ल ल देखा। फाइनल्ली अब साथीहरू हामीले चाहिँ अब यहाँ रानीबन पार्कमा आएर टिकटकहरू नि बनायौँ, एउटा दुइटा फोटोसोटो नि खिच्यौँ हामीले दुईजनाले भएर बेस्ट फ्रेन्ड हामी, अनि टिकटक बनायौँ।
अब त
आज हामी टिकटक पनि पोस्ट गर्छौँ है। अनि त्यसपछि टिकटकमा पनि हाम्रो चाहिँ टिकटक हेरिदिनु होला।
अँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
आइडी भन्दै त तेरो आइडी भन्दै त।
मेरो प्रिन्सेस इसु।
अनि मेरो भट्ट पुजु।
अँ हस् त let's go साथीहरू, अब हामी पार्कबाट बाहिर जाँदैछौँ है त। ढुङ्गा कस्तो राम्रो छापेको क्या साथीहरू। यो बुद्धको एउटा मूर्ति पनि रहेछ अनि धुपीको बोटहरू छ न, कस्तो दामी क्या, कस्तो दामी बनाएर रोपेको। मलाई चाहिँ एकदम मन पर्यो यो पार्क। हजुरहरू पनि भिजिट गर्न सक्नुहुनेछ है त। फाइनली साथीहरू म चाहिँ घर फर्किँदैछु अब साथीसँग भेटेर गफ गरेर घुमेर अब म चाहिँ घर जाँदैछु। अस्तिको पानीको करामत होला, अस्तिको पानीले यहाँ यो पुलै भत्काइदियो रहेछ। यस्तो भएर रहेछ पुल, पुल पुरै भत्केको यस्तो।
पानी पुरा यहाँ बाटोसम्म आएको थियो अरे। फाइनल्ली साथीहरू, म चाहिँ घर आइसकेँ। अहिले बाबुहरूलाई पनि लिएर म घर आइसकेँ। म चाहिँ अब पार्कमा घुमेर साथीसँग भेटेर आज चाहिँ बचपनदेखिको मेरो साथी, बच्चा बेलादेखिको एकदम मिल्ने साथी हामी, उसँग भेटेर पार्कहरू घुमेर घर आइसकेँ बाबुहरूलाई लिएर। हजुरले पनि त्यो मेरो भिडियो हेरिदिनु भयो होला, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। साथसाथै मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much, love you all, bye bye.